डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता सम्वाद। नमस्कार, अपाङ्गता सम्वादमा स्वागत छ। म तिलक तिवारी। डिसेबिलिटी राइट फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयुक्त प्रस्तुतिको रूपमा रहेको छ यो अपाङ्गता सम्वाद। आज हामी अपाङ्गता सम्वादमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा दुई कार्यकालसम्म महासचिवको कार्य सम्पादन सफलतापूर्वक सम्पन्न गर्नुभएका सँगसँगै बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको पनि दुई कार्यकाल नै उहाँ चाहिँ अध्यक्षको रूपमा कार्य सम्पादन जिम्मेवारी वहन गर्नुभएका राजु बस्नेत आज हामीसँग अधिकारकर्मीको रूपमा रहनु भएको छ। उहाँसँग छौँ संवादमा। बौद्धिक अपाङ्गता भनेको चाहिँ कस्तो खालको अपाङ्गता हो? 10 प्रकारका अपाङ्गता भनिएको छ। यो अन्य अपाङ्गता भन्दा अलि भिन्न, पृथक, अलि जटिल प्रकृतिको हो भन्ने छ र यो सन्दर्भमा उहाँसँग हामीले अहिले यो जुन अभिभावक महासंघ नेपाल छ सँगसँगै उहाँले महासंघमा रहँदा गरेका कामहरू र अहिले त्यो दुईबाट एउटा प्रमुख सल्लाहकारको रूपमा रहनु भएको छ त्यो बौद्धिक अपाङ्गताका अभिभावक महासंघको, त्यसको सन्दर्भमा अहिले भइराखेका चाहिँ उपलब्धिहरूका कुरा, चुनौतीका कुरा, अवरोधका कुरा, उपलब्धिका कुरा हामी आज उहाँसँग गर्छौँ। राजुजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब राष्ट्रिय अपाङ्ग महासंघ नेपालको दुई कार्यकाल महासचिव, बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको पनि दुई कार्यकाल अध्यक्ष।
हजुर हजुर।
अहिले थोरै हजुरको चाहिँ नि अपाङ्गता अधिकारको आन्दोलनको सन्दर्भमा क्रियाशीलता कम भएको हो, घटेको हो, सर्लक्कै घटेको हो कि कम भएको हो कि अलिअलि घटेको हो कि होइन, ठिक छ भन्ने छ, कसो भइ नै राखेको छ, गइराखेको छ भन्ने के छ?
अहिले मेरो क्रियाशीलता जुन अधिकारको क्षेत्रमा जसरी विगतमा अभियानमा एकदम अग्रपङ्क्तिमा हुन्थ्यो त्यसरी चाहिँ अलिक छैन। मेरो क्रियाशीलता पहिलेको भन्दा त्यसरी हेर्दा चाहिँ घटेको हो, तर समग्र अभियानलाई र विशेष गरी अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि गरिने पैरवी र वकालतका कुराहरूमा चाहिँ घटेको छैन, किनभने त्यसको रूप परिवर्तन भएको छ। पहिले आजभन्दा करिब 10-15 वर्ष अगाडि हामीहरू कुनै पनि कुराको नीतिगत परिवर्तनको लागि सडकमै जान्थ्यौँ, बाहिर अग्रपङ्क्तिमै जान्थ्यौँ, नारा जुलुसै लाउनु पर्थ्यो, टायरै बाल्नु पर्थ्यो। तर आज परिस्थिति परिवर्तन भएको छ। एक त संविधान त अपाङ्गता भएका व्यक्तिहरूको अधिकारहरू केही स्थापित भएका छन्, केही कानुनहरूले सो कुरालाई कार्यान्वयन गर्ने चरणमा छन्, केही कुराहरू बन्ने चरणमा छन्, केही कुरा कार्यान्वयन भइरहेका छन् भने अहिले पैरवी गर्ने तरिका हिजो सडकबाट गरिने पैरवी आज एउटा सामाजिक सञ्जालमा लेखेको एउटा विचार सन्देशले काम गरिरहेको छ। विभिन्न तह र तब्काहरूमा रहनुभएका, भनौँ न जिम्मेवारीमा रहनुभएका, जसले चाहिँ नीतिगत परिवर्तनका लागि जो कार्यान्वयन गर्ने तहमा नीति बनाउने ठाउँमा रहनुभएका जनप्रतिनिधिहरू, त्यस पछाडि चाहिँ नेपाल सरकारका कर्मचारी जो हुनुहुन्छ उहाँहरूसँग एउटा फोनले पनि काम भइरहेछ, किनभने त्यो सवाल त्यहाँसम्म पुगिसकेको छ। त्यो चाहिँ एउटा उपलब्धिको रूपमा मान्नुपर्छ। त्यस कारणले अहिले मेरो सहभागिता यसो हेर्दाखेरि चाहिँ अलिक घटेको हो कि भन्ने छ। तर अर्को तरिकाबाट हेर्ने हो भने ती खालका ठाउँहरूबाट मेरो त्यहाँ कहीँ पर्दा पछाडिबाट कहीँ पर्दा अगाडिबाट उपस्थिति चाहिँ छ, तर फ्रन्टमा पहिलेको जस्तो चाहिँ छैन।
अब यो दुई कार्यकालसम्म महासचिव रहँदाखेरि, यतापट्टि चाहिँ दुई कार्यकालसम्म अध्यक्ष रहँदाखेरि दुईटा संस्थामा सँगसँगै जसो
हजुर हजुर।
के भयो, के उपलब्धि भयो जस्तो लाग्छ, कस्तो रह्यो तपाईँको त्यो?
मलाई लाग्छ त्यति बेला हामीले गर्नुपर्ने जति कामहरू गर्न सकेनौँ होला। हामीले जे प्रतिबद्धता हामीसँग जसले हामीलाई त्यो ठाउँमा पुर्याउनु भयो, भोटरहरू अथवा हामीसँग शुभचिन्तकहरू अथवा चाहिँ महासङ्घमा जो हामीलाई चाहिँ अथवा जिम्मेवारीमा दिँदै गर्दा प्रतिनिधिहरूले जे अपेक्षा त्यति गर्न सकिएन होला, तर निकैवटा कामहरू भएका छन् भन्ने लाग्छ। त्यसरी भन्नुपर्दाखेरि जस्तै अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन, नियमावली र परिवर्तित सन्दर्भमा अपाङ्गता भएका व्यक्तिको जुन परिचय पत्र सम्बन्धी कार्यविधि, त्यही समयमा चाहिँ जस्तै साङ्केतिक भाषा दोभाषीसँग सम्बन्धित कार्यविधि, हेरचाह सम्बन्धी कार्यविधि, व्यक्तिगत सहयोगी सेवा सम्बन्धी कार्यविधि र अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति महत्त्वपूर्ण चाहिँ कुराहरू त्यति बेला हामीले सरकारमा अथवा भनौँ न त्यसलाई चाहिँ नजिकबाट सघायौँ, सरकारलाई कतिपय पैरवी गऱ्यौँ, कतिपय पारित भयो, कतिपय अहिले पनि पाइपलाइनमा छन्, हुन बाँकी छन्। त्यो बाहेक प्रदेश तहमा पनि केही प्रादेशिक नीतिहरू बने, कतिपय ठाउँहरूमा ऐनहरू बने, त्यो बेला गरिने थुप्रै कामहरू त्यसरी जुन भएका छन्, जो कुरो भविष्यसम्म हरेक ठाउँमा त्यो सुनौला अक्षरले चाहिँ कोरिनेछन्, त्यो इतिहासमा रहनेछन् भन्ने लाग्छ मलाई। र त्यो सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधासँग सम्बन्धित कुराहरू जुन कानुनमा मात्रै सीमित थियो भने तिनीहरूलाई सम्बन्धित तह र तब्कासम्म जो सेवाग्राही हुन्, लाभग्राही हुन्, तीसम्म पुर्याउने सूचना सञ्चारको कुरा र जो कार्यान्वयन गर्ने निकायमा रहने जो व्यक्तिहरू अथवा निकायहरू थिए ती ठाउँमा चाहिँ वकालत पैरवी गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा, यी ठाउँहरूमा चाहिँ हाम्रो राम्रो संलग्नता रह्यो। र त्यसमा मैले आफ्नो जुन पदीय हैसियतमा रहँदाखेरि गर्नुपर्ने कुराहरूमा मैले अघि पनि भने, फेरि म त दोहोऱ्याउन चाहन्छु, गर्न जति पर्छ त्यति पुगेन, तर साह्रै गर्दै गरिएन भन्ने चाहिँ मलाई लाग्दैन। हुन चाहिँ त्यो कुरा मैले भन्दा पनि अपाङ्गता भएका व्यक्तिहरूले, सेवाग्राहीले र विभिन्न सरकार वा निकायहरूले मूल्याङ्कन गर्ने कुरा हो।
ठिक छ। पूर्व महासचिवको हिसाबले अहिलेको अपाङ्गता आन्दोलन, नेपालको अधिकारको आन्दोलन केमा छ, कस्तो सङ्क्रमणमा छ यो?
अब अहिले समग्र अपाङ्गता भएका व्यक्तिहरूको जुन अधिकारसँग सम्बन्धित आन्दोलनको कुराकानी गर्दाखेरि हामी अलिकति समग्र राष्ट्रिय राजनीतिका केही कुराहरूले यसलाई प्रभाव पार्छ।
डिफेन्सिभ छ कि एग्रेसिभ छ कि?
जसरी हामी चाहिँ एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गइरहेका छौँ, यो सँगसँगै जब नेपालको संविधान 2072 को धारा 57 ले जब शक्तिको पृथकीकरण बाँडफाँड गर्यो नि, यो बाँडफाँड भएपछि तीन तहका सरकार बीच जुन हुनुपर्ने शक्तिको जुन बाँडफाँडको कुरा हाम्रो आन्दोलनसँग पनि जोडिन्छ। किनभने सङ्घीय सरकारले बनाएको कानुन प्रदेशले नमान्ने अथवा चाहिँ प्रदेशले बनाएको कानुन स्थानीय सरकारले नमान्ने जुन राष्ट्रिय राजनीति र राष्ट्रिय जुन एउटा यो शक्तिको चाहिँ बाँडफाँडको जुन कुरा चाहिँ हामीसँग पनि जोडिएको छ। र अहिले त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीहरू जति एग्रेसिभ हुन पर्थ्यो हुन सकिरहेको किन छैन भने हामी डिफेन्सिभ हुनु परेको अवस्था के मानेमा छ भने यहाँनिर चाहिँ नयाँ कुरा भन्दा पनि भइरहेको कुरा गुमाउने स्थिति छ। नम्बर 1,
त्यस्तो खतरा छ।
त्यस्तो खतरा छ, कतिपय कुरा गुमे। जस्तै राष्ट्रिय शिक्षा नीति 2076 कार्तिक 26 गते आयो, जसले अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर विशेष गरी र त्यहाँ हुन त अरू पनि जोडिनुहुन्छ, समावेश शिक्षा नीति 2073 खाइदियो। 73 साल पुस 26 गते आएको नीतिले 2-3 वर्ष पछाडि खाइदियो। तर त्यसको केही कुरा यसमा रिफ्लेक्ट भयो आयो, तर त्यसको जुन भावना हुन सकेन, त्यसका केही कुराहरू त्यहाँनिर ल्याउने बित्तिकै त्यसको भावना चाहिँ आएन। त्यसले गर्दा हामीहरू 73 भन्दा पछाडिपट्टि राष्ट्रिय शिक्षा नीति आउँदै गर्दा त्यहाँ एउटा मात्रै शब्द कस्तो खालको शब्द पनि रह्यो भनेदेखि अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ प्रयोग गरिने शब्द एउटा चाहिँ जो अपाङ्गता भएका व्यक्तिले मागेको पनि होइन, स्वीकारेको पनि होइन र कुनै पनि नेपालको प्रचलित कुनै पनि कानुनमा नलेखिएको एउटा शब्द त्यहाँ फरक क्षमता भन्ने शब्द छ।
ए अहिले पनि?
जुन कुरा अहिले पनि राष्ट्रिय शिक्षा नीति 2076 मा यस्तो खालको कुराहरूले चाहिँ के हुन्छ त भन्दा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ भइरहेको कुरा गुम्ने कुरा र विशेष गरी नीति निर्माण तहमा रहनुहुने व्यक्तिहरू अहिले पनि यो चाहिँ च्यारिटी अथवा चाहिँ उहाँहरू दयामुखी अवधारणा हुनुहुन्छ भनेको, किनभने त्यो व्यक्तिको आवश्यकता, चाहना र त्यो कानुनले स्वीकारेको हो कि होइन भन्ने कुराको विश्लेषण नगरिकन उहाँलाई लागेको भरमा उहाँलाई चाहिँ यसो भनिदिन पाए हुन्थ्यो भन्ने कुरा आउनु भनेको यो दुःखको कुरा हो। र त्यो मात्रै नभइकन म कानुनको विद्यार्थी, कानुनका विभिन्न ठाउँहरूमा हेर्ने हो भने अहिले पनि पाठ्यक्रममा, पाठ्यपुस्तकमा यी शब्दहरू छन् जुन कुरालाई हामीले हाम्रो दिमागबाट जुन यो आवश्यक छैन, हुँदैन भन्ने कुरा हटाउनको लागि निकै गाह्रो भइरहेको छ।
अब यो देशमा यत्र यत्र चाहिँ परिवर्तनहरू होइन, यसलाई आन्दोलन भनौँ, विद्रोह भनौँ, के भनौँ, यो भइराखेको छ। तर यो डिसेबिलिटीको सेक्टरमा चाहिँ के भयो? माइन्डसेटको समस्या हो कि के भयो त?
किन डिफेन्सिभ बन्नुपर्ने अवस्था? अघि नै हजुरले निवेदन गर्नुभयो, राष्ट्रिय राजनीति, राष्ट्रिय जुन अरू सन्दर्भहरूले हाम्रा अधिकारको आन्दोलन अलिकति ओझेलमा परेको हो भन्नुभयो, तिनीहरूले चाहिँ यसलाई ओझेलमा पारे, के भयो त?
यसको चाहिँ यस्तो भयो, अहिले पनि
प्राप्त भएका चिज गुम्ने परिस्थिति चाहिँ कसरी आयो त यो?
हाम्रो समाज कतातिर छ भने अहिले पनि हाम्रो यो संविधान सातौँ भनेपछि 6वटा संविधान हामीले संशोधन गरिसक्यौँ। तर यो कुरा आज पनि संशोधन भएन। घरबाट निक्लिँदाखेरि बिरालोले बाटो काट्यो भने मान्छे सायद बिग्रिन्छ, त्यो त कोही पनि कानुनमा लेखेको छैन, त्यो उसको दिमागमा लेखेको छ नि। हो, अपाङ्गता भएका व्यक्तिलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दिमाग कहीँ लेखिएको छैन। कानुनमा धेरै कुरा परिवर्तन भए, जुन कुराका लागि कानुनमा परिवर्तनले मात्रै पुग्दैन। यो कुरा अपाङ्गता भएका व्यक्तिहरूले मात्रै होइन, अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि यत्तिकै बुझाउन जरुरी छ, अनि मात्रै यो कुरा बिस्तारो परिवर्तन हुँदै जान्छ।
ठिक छ। अब एउटा बौद्धिक अपाङ्गता भएको बच्चाको हैन छोरा
हजुर हजुर,
अभिभावक हुँदा बुवा के एउटा अनुभूति जन्ने हिसाबले
कुनै पनि बुवा आमाले आफ्नो परिवारको सन्तान अपाङ्गता भएर जन्मियोस् भन्ने कुराको आशा अपेक्षा कसैले पनि राखेको हुँदैन, तर परिस्थितिवश त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ र त्यसलाई त्योबाट आउन सक्ने अप्ठ्यारा र अवरोधहरूको सामना गर्नुपर्छ। म जस्ता धेरै अभिभावकहरूले एकजना अपाङ्गता भएको व्यक्तिले जसले चाहिँ पूर्ण अशक्त हुनुहुन्छ, मलाई भोक लाग्यो, मलाई चाहिँ तिर्खा लाग्यो, मलाई चाहिँ शौचालय जान पर्यो, शौचमा जानु पर्यो भनेर उहाँले आफै अभिव्यक्त गर्न सक्नुहुन्छ। तर म त्यस्तो व्यक्तिको प्रतिनिधित्व गर्छु र जुन त्यस्तो व्यक्तिको आवाज बोल्छु मैले र म जस्ता धेरै अभिभावकहरूले जसले मलाई भोक लागेको बेला मलाई भोक लागेको भन्न सक्नुहुन्न, जसलाई चाहिँ शौचालय जानुपर्छ, टोयलेट जानुपर्छ, तर मलाई शौचालय पुर्याइदिनुहोस् भनेर भन्न सक्नुहुन्न, ओछ्यानमै दिशा गर्नुपर्छ। र जुन कुरा अभिभावकले एक दिन होइन, दुई दिन होइन, बाँचुन्जेल सफा गरिरहनुपर्छ। त्यो कुराको पीडा कि चाहिँ त्यो भोग्ने अभिभावकहरूलाई थाहा छ कि मलाई थाहा छ। अझ मलाई भन्दा मेरो घरमा सबभन्दा बढी छोराको लागि स्याहार सुसार गर्ने मेरो म्याडम जस्तै थुप्रै आमाहरूले जुन कुराको सामना गरिरहेका छन्, जुन कुरा मैले अहिले यहाँ व्यक्त गरेर त्यो कुरा निकाल्न मसँग पनि त्यो कतिपय कुराको अनुभव छ, तर अनुभूति छ, तर अनुभव त्यति अझै मसँग नहोला जुन कुरा आमाहरूसँग हुन्छ। त्यहाँभित्र अझै एकजना बौद्धिक अपाङ्गता भएका किशोरीको आमाको पीडा अझै पृथक छ, जुन कुरा हाम्रो समाजमा एउटा जब यौवन अवस्था हुन्छ, महिनावारी हुन्छ, त्यस पछाडि त्यो महिनावारीको व्यवस्थापन गर्ने कुरा अझै जटिल छ। र त्योभन्दा परतिर बौद्धिक अपाङ्गता भएका किशोरीहरूमाथि हुने जुन यौनजन्य अपराधहरू, हिंसाहरूको कुरा अझै झन् जटिल छ, जुन कुरा कतिपय बाहिर आउँछ, कतिपय आउन सक्दैन अझै। त्यसको त्यो कुरा चाहिँ धेरै गाह्रो विषय हो।
अब यो जुन बौद्धिक अपाङ्गता अभिभावक सङ्घको दुई कार्यकाल अध्यक्ष हुँदा, महासङ्घको दुई कार्यकाल अध्यक्ष हुँदाखेरि यो चाहिँ यो के उपलब्धि भयो भनौँ न?
महासङ्घको
अझै यसमा चाहिँ अलिकति बौद्धिक अपाङ्गतालाई अपाङ्गताभित्र पनि अलिकति पृथक प्रकारको, अलिक टफ प्रकारको के हो भने यसलाई ठ्याक्कै लिटरली डिफाइन गर्दाखेरि चाहिँ
बौद्धिक अपाङ्गता भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल सरकारले 10 प्रकारमा विभाजन गरेको छ अथवा 10 वर्गीकरण गरेको छ र त्यसमध्येमा एउटा प्रकार हो यो। र यो अपाङ्गताभित्र न्यून प्रतिनिधित्व भएको अथवा विभिन्न ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न ठाउँमा निर्णयतमा प्रतिनिधित्व हुँदाखेरि बौद्धिक अपाङ्गता, अटिजम, श्रवण दृष्टिविहीन लगायतका मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको न्यून प्रतिनिधित्व छ। दलितको त्यसभित्रको पनि, जनजातिको भनेको जुन हामी अन्तर्वर्गीयताको कुराकानी गर्छौँ त्यसभित्र विभिन्न वर्ग, त्यस पछाडि उसको आर्थिक अवस्था, सामाजिक अवस्थाले अझै पछाडि पारेको हुन्छ। अब यो भित्र चाहिँ मैले जुन बेलामा त्यो संस्थालाई नेतृत्व गर्दै गर्दा, नेतृत्व प्रदान गर्दै गर्दाखेरि स्वयं बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूले नै पनि के होला र भन्ने ठाउँमा आज कम्तीमा 15-20 जना व्यक्तिहरू रोजगारमा जुन जोडिनु भएको छ, जसले चाहिँ कहीँ थोरै आंशिक होला अथवा पार्ट टाइम होला, कहीँ पुरा समय होला, कसैले केही समय होला, कसैले विभिन्न त्यस्तो खालको चाहिँ तालिमहरू लिएर उहाँहरूले चाहिँ सधैँभरि अभिभावकले मात्र होइन, उहाँले पनि केही स्वार्जन गर्न सक्ने एउटा उदाहरण एउटा प्रस्तुत हुनुभएको छ। अर्को चाहिँ यो संसारमा हामीले यति बेला बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले सधैँभरि जस्तै म यस्तो व्यक्तिको प्रतिनिधित्व गर्छु, मेरो छोरा जस्तो पूर्ण सक्त अपाङ्गता भएका व्यक्तिको हकमा अझै समय लाग्ला, तर बौद्धिक अपाङ्गताभित्र पनि जुन विशेष गरी मध्यम प्रकारका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले आफै अझै अहिले चाहिँ 7वटा जिल्लाहरूमा संस्था चलाइरहनु भएको छ। अभिभावकहरू त्यहाँ कहीँ सँगसँगै छन् र धेरै जिल्ला अहिले 7वटा जिल्लाहरूमा आफै सेल्फ उहाँहरूको समूह छन्, जुनको चाहिँ जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसारकै दर्ता भएका छन्, चलाएका छन्। त्यहाँनिर चाहिँ तालिमहरू दिन्छन्। त्यहाँदेखि चाहिँ एउटा इजी टु रिड भन्ने एउटा चाहिँ ग्रुप छ, जसले चाहिँ चित्रसहित सजिलो पढ्न मिल्ने खालका पुस्तकहरू तयार गर्छन्। त्यो पुस्तकमा चाहिँ त्यो प्राविधिक टिम हो, त्यसले चाहिँ काम गर्छ र जुनले काम गरेको एक दिन काम गरेको उसले चाहिँ 1500 रुपियाँ पाउँछ। भनेपछि जुन कुरा 15 रुपियाँ पनि आय आर्जन गर्न महिनाको कठिन भएकाले काम गरेका दिनमा कमसेकम चाहिँ यस्तो कामहरू चाहिँ अब हुन चाहिँ त्यो आवश्यकतामा आधारित काम हुने हो, तर पनि त्यो खालले चाहिँ त्यसले परिवारको दृष्टिकोणलाई परिवर्तन गरिदियो, परिवारले त्यहाँ पुर्याइदिने ल्याइदिने त्यो खालको भएर धेरै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू घरबाट बाहिर निक्लिनु भयो र जसलाई चाहिँ एउटा सामाजिकरण भयो, अहिले आफ्नो अधिकारको बारेमा आफै गएर कुराकानी गर्न सक्ने। र अर्को कुरा बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपाल चाहिँ इन्क्लुजन इन्टरनेसनलको सदस्य छ। त्यहाँ चाहिँ एसिया पेसिफिक तहमा चाहिँ बौद्धिक अपाङ्गता अभिभावक महासङ्घको तर्फबाट स्वयं बौद्धिक अपाङ्गता भएका व्यक्ति प्रतिनिधि हुनुहुन्छ। र त्यसरी त्यो मात्र नभइकन त्यसले चाहिँ अर्को भनेको चाहिँ जुन अपाङ्गताको सवाल यो अभिभावकहरू या संस्थामा भए पनि सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ एउटा समधुर सद्भाव र भाइचाराको जुन सम्बन्ध छ, एक अर्काका सबैका सवालहरूलाई साझा सवालको रूपमा चाहिँ महासङ्घले जुन स्वीकार गरेर लिएर गएको छ। त्यही भएर हामी कतिपय कामहरू विशेष गरी वकालतसँग नीतिगत परिवर्तनसँग सम्बन्धित कामहरू सँगै गर्छौँ। र अर्को वर्षदेखि अर्को एउटा खुसीको कुरा के छ भने राष्ट्रिय अपाङ्ग महासङ्घ, बहिरा महासङ्घ, बौद्धिक अपाङ्ग अभिभावक महासङ्घ, नेपाल नेत्रहीन सङ्घको चाहिँ एउटा संसर्गमा एउटा कन्सोर्टियम अथवा चाहिँ एउटै टिम बनाएर एउटै प्लेटफर्मबाट हामी काम गर्दैछौँ केही जिल्लाहरूमा, जुन जिल्लाहरू 10-15वटा जिल्लाहरूमा जहाँ सबै संस्थाको प्रतिनिधित्व हुन्छ। त्यसले के गर्छ त भन्दा एउटा अपाङ्गता भएका व्यक्तिको सवाल अर्को अपाङ्गता भएको व्यक्तिले पनि थाहा पाइसके पछाडि त्यसले चाहिँ अरू त्यसले नजिक बनाउने र सवालहरूलाई चाहिँ एकान्तरित हुने र त्यसले नीतिगत तहमा हुने पैरवी र नीतिगत रूपमा हुने सल्लाह सुझावहरूलाई अझै मजबुत बनाउँछ र वकालत गर्ने जुन तरिकाहरूमा यसले परिवर्तन गर्छ, सोचमा पनि परिवर्तन गर्छ, जुन कुरा हामीलाई भोलि गएर काम गर्ने कुरामा पनि त्यसले सजिलो बनाउँछ भन्ने लाग्छ।
त्यो बौद्धिक अपाङ्गता अभिभावक जुन महासङ्घको जुन छ हजुरको अपाङ्गताका अभिभावक महासङ्घ, अब यो अलिकति अघि अझ बुझ्ने भाषामा भन्दा यसको चाहिँ बौद्धिक अपाङ्गता भएको नागरिकलाई भनौँ न उसका के हुन्छ प्रकृति, जस्तै कस्तो प्रकृतिको अपाङ्गता हो, यसलाई अलिकति सरल भाषामा बुझ्ने भाषामा यो किन हुन्छ भन्ने पनि भयो होला, रिसर्चका कुरा नि होला।
हजुर हजुर
अर्थात् अब भइसकेपछि एउटा अभिभावकले हजुर त के सङ्घमा हुनुहुन्छ, राजधानीमा हुनुहुन्छ, एउटा दूर दराजमा बस्ने अभिभावकले होइन कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने सन्दर्भमा
हो। बौद्धिक अपाङ्गता भनेको यसो हेर्दा
अब हजुरले त अघि नै रोजगार पनि कुरा गर्नुभयो होइन, कतिजना 15 जना जति होइन।
हजुर 15 जना,
अब त्यो एउटा त यो त सकिन्छ भन्ने सम्भव छ, उहाँले रोल मोडल कुरा भयो होइन, प्रेरणाको कुरा रह्यो, इन्सपिरेसनको कुरा रह्यो, यो के अलिकति
यो त रोल मोडल हो, रोल मोडल हो। बौद्धिक अपाङ्गता भनेको यसो हेर्दाखेरि शारीरिक रूपमा सबै कुरा ठिक, तर बौद्धिक रूपमा उमेर अनुसारको वृद्धि विकास, बौद्धिक विकास चाहिँ कम भएको, बुद्धिको विकास चाहिँ कम भएको अवस्था, हुँदै नभएको होइन, कम भएको अवस्था।
आशावादीकै? हजुर, ए हजुर,
यो तिनवटा कारणले, जन्मपूर्व, जन्मदै गर्दा, जन्म पश्चात, तिनवटा कुराले हुन्छ। सबैभन्दा बढी चाहिँ मानिसहरू जन्मदा हुने जुन प्रजनन प्रक्रियामा हुने त्रुटिले हो, जुन कुराको हाम्रोमा त्यो बारेमा त अहिले सुरुवात पनि भएको छैन छलफल। जब प्रजनन प्रक्रियामा हुने त्रुटिका कारणले बौद्धिक अपाङ्गता हुन्छ, जुन कुराको लागि चाहिँ डाक्टरसँग सल्लाह लिनुपर्ने कुरा अथवा चाहिँ बच्चा पाउनुभन्दा अगाडि जुन आफूले अपनाउनु पर्ने सावधानी अथवा चाहिँ सरसल्लाह, त्यो सम्बन्धीको सचेतनाका कारणले चाहिँ बौद्धिक अपाङ्गता हुने जन्मपूर्व।
ए
जन्मदै गर्दा हुने भनेको चाहिँ जुन समयमा स्वास्थ्य कर्मीसँग नपुग्ने, स्वास्थ्य कर्मीको सल्लाह बिना अथवा चाहिँ उल्टो भएर बच्चा जन्मने अथवा चाहिँ नाल बेरिएर जन्मने, महिना नपुगिकन जन्मने लगायतका कुराहरूले हुन्छ भने जन्मपश्चात हामीले कुनै पनि किसिमको मानवीय त्रुटिहरू गऱ्यौँ, मतलब कुनै दुर्घटनाहरू भयो, औषधिहरूको चाहिँ सही ढङ्गले चाहिँ प्रयोग गर्न जानेनौँ अथवा बढी गऱ्यौँ अथवा कम गऱ्यौँ लगायतका विभिन्न कारणले हुन्छ। तर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य अपाङ्गता जस्तै उसको जुन बौद्धिक विकासको स्तर तह अनुसारको उसको चाहिँ अवरोधहरू बढी हुन्छन्। त्यसै हिसाबमा चाहिँ त्यसलाई पनि सामान्यदेखि पूर्ण अशक्त अपाङ्गता चारवटै वर्गमा चाहिँ हेर्न सकिन्छ। हाम्रो कार्यविधिले चाहिँ परिचय पत्र वितरण सम्बन्धी कार्यविधिले चाहिँ यसलाई तीनवटा तहमा मात्रै परिचय पत्र दिने व्यवस्था गरेको छ। अब यसमा चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ विशेष गरी जसले हेरचाह गर्नुहुन्छ अथवा जो परिवारको सदस्य हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, हामीले अन्य व्यक्तिसँग तुलना गर्न मिलेन। हरेक मान्छे फरक हो, इन्डिभिजुअल अथवा एक एकजना फरक हो। बौद्धिक अपाङ्गता हुने बित्तिकै बौद्धिक विकासमा कमी हुन्छ। अब अर्को बौद्धिक विकास द्रुत गतिमा अथवा जे हुनुपर्ने कुरा भइरहेको व्यक्तिसँग तुलना गर्नु हो भने तपाईँ सधैँभरि तपाईँलाई मानसिक रूपमा तनाव हुन्छ। त्यस कारणले हामी चाहिँ के भन्छौँ भनेदेखि अभिभावकज्यूहरू अथवा जो जसको परिवारमा नातामा जो हुनुहुन्छ तपाईँले धैर्य गर्नु पर्यो। एउटा माछा र एउटा बाँदरको तुलना गर्न मिल्दैन, किनभने माछाको तुलना माछासँग गऱ्यो भने मात्रै पौडिन सकिन्छ। माछालाई यदि हामीले रुख चढ्ने प्रतियोगिता गरायो भने त बाँदरसँग त सकिँदैन। त्यस कारणले हामीले तुलना त बौद्धिक अपाङ्गता भएको अर्को व्यक्तिसँग गर्नु पर्यो। अनि त्यसपछि मात्रै हजुरको छोराछोरीको कति प्रगति भयो अथवा के रहेछ भन्ने अनि थाहा हुन्छ। हो, हामीले त्यही गरेको हो। 15 जना साथीहरू त्यहीँभित्र मध्येबाट अलिकति जसलाई चाहिँ आफै एक्लै पनि पुग्न भोलि गएर चाहिँ उहाँलाई सल्लाह सहयोग गर्दै गर्दा पुग्न सक्ने, काममा पुग्न सक्ने, कामबाट आउन सक्ने। अहिले होइन, 6 महिना त समय लाग्यो हामीलाई, कसैलाई 1 वर्ष लाग्यो, एकैचोटि भएको होइन त्यो। 1 वर्षसम्म निरन्तर सहयोग गरे हो, 1 वर्षसम्म उहाँले निरन्तर काममा पुर्याइयो, त्यसपछि अहिले आफै जान थाल्नुभयो। भनेपछि यो त समय लाग्दो रहेछ नि त। हामीसँग यो महासङ्घमा काम गर्ने र विशेष गरी हामीसँग एजिलिटी चेकिङ ग्रुपमा काम गर्ने साथीहरूलाई हामीसँग अहिले एक्लै आउनुहुन्छ, काठमाडौँभन्दा बाहिर केही नजिकका जिल्लाहरूबाट पनि आउनुहुन्छ। तर के थियो भनेदेखि बाहिरका जिल्लाहरूबाट पनि आउनुहुन्छ, तर के थियो भने उहाँलाई 8 वर्षसम्म चाहिँ उहाँको परिवारको सदस्य ल्याउनु भयो क्या, तर अहिले एक्लै आउनुहुन्छ। भनेपछि 8 वर्ष उहाँको परिवारको सदस्यले योगदान गर्नुभयो, सघाउनु भयो, त्यसपछि मात्रै त्यो आखिर आज अब बाँचुन्जेल खुसी भयो नि त, मेरो छोरा अथवा मेरो छोरी आज एक्लै काठमाडौँ जान आउने भयो, जसलाई चाहिँ करिब 100-150 किलोमिटर छ भने पछाडि चाहिँ यसमा अलिकति धैर्यता चाहिन्छ, समय चाहिन्छ। र हरेक अभिभावकहरूलाई म चाहिँ के अनुरोध गर्छु भने हजुर हामीहरूलाई उहाँ सहयोग गर्ने नाउँमा, सघाउने नाउँमा उहाँलाई गर्न सक्ने बनाइदिनुहोस्, तर गरि नदिनुहोस् अथवा चाहिँ आफै सबै कुरामा सहयोग नगरिदिनुहोस्। यदि सबै आफै सहयोग गरिदिने हो भने हजुर हामीहरू चितामा पुगेको बेलामा, मर्ने बेलामा कसले सघाउँछ उहाँलाई? त्यस कारणले उहाँलाई अहिले नै गरिदिने होइन, गर्न सक्ने बनाउने। धेरै नसकिएला, थोरै सकिन्छ। अनि त्यस पछाडि तपाईँ हामीहरू चाहिँ हाम्रो शेषपछि अथवा हाम्रो मृत्यु पर्यन्त पनि कमसेकम आफूले सामान्य सबैको नहोला तर धेरैजसोले आफूले पकाएर खाने अथवा दिएको खाने, आफ्नो सरसफाइ सामान्य मात्रै गर्न सक्ने हुनु पनि हामीहरू जस्तो चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरूका अभिभावकको लागि धेरै खुसीको कुरा हो।
हुन्छ, राजु सर, कार्यक्रममा आइदिनु भयो। छोटो समयमा हामीले थोरै हजुर चाहिँ रहँदाखेरि एउटा कार्य भनौँ न, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा रहँदा थोरै समीक्षा जस्तो पनि गऱ्यौँ त्यो बेला र यो बेलाको अहिलेको अवस्था के छ भनेर, बौद्धिक अपाङ्गता भएका बालबालिकाका अभिभावकले कसरी ह्यान्डल गर्ने त उहाँहरूलाई, त्यो सन्दर्भमा पनि अलिकति त्यो विषय पनि छोयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता सम्वादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका दुई कार्यकालसम्म महासचिवको रूपमा रहनुभएका पूर्व महासचिव भनौँ राजु बस्नेत, सँगै उहाँ चाहिँ बौद्धिक अपाङ्गताका अभिभावक महासङ्घ नेपालको पनि दुई कार्यकाल नै अध्यक्षको रूपमा रहनु भएको थियो र अहिले चाहिँ त्यो संस्थाको चाहिँ प्रमुख सल्लाहकारको रूपमा रहनु भएको छ। अपाङ्गता संवादको अर्को श्रृङ्खलामा अरू अपाङ्गता अधिकारकर्मी अतिथिसहित आउने नै छौँ। विशेष त यो साङ्केतिक भाषा दोभाषीको रूपमा सहयोग गर्नुभएकोमा उमा पौड्यालजीलाई धेरै धेरै धन्यवाद दिँदै म तिलक तिवारी पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार।
डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज कार्यक्रम अपाङ्गता सम्वाद। स्पाइनल इन्जुरी संघ नेपालद्वारा सञ्चालित भोइस परियोजना अन्तर्गत आयोजित राष्ट्रिय परामर्श कार्यशाला 2025 होटल सिराइचोली भरतपुरमा मे 30 तारिकमा सम्पन्न भएको छ। अपाङ्गता समावेशी प्राविधिक तथा व्यावसायिक शिक्षा तथा रोजगारी भन्ने मुख्य विषयमा आयोजित उक्त कार्यक्रममा सरकारी निकायका प्रतिनिधि, निजी तालिम प्रदायक संस्था, रोजगारदाता, स्थानीय तह, अपाङ्गता सम्बद्ध संगठन तथा भोइसका प्रशिक्षार्थीहरू सहभागी रहेका थिए। स्पाइनल इन्जरी संघ नेपालकी कार्यकारी निर्देशक ईशा थापाले उद्घाटन मन्तव्य दिँदै भोइस परियोजनाको उद्देश्य तथा दृष्टिकोण प्रस्तुत गरेकी थिइन्। साथै एकजना भोइस स्नातकले आफ्ना संघर्ष र सफलताका अनुभव बाँडेका थिए। कार्यक्रमको विषयवस्तुमा समूहगत छलफल भएको थियो। सहभागीहरूलाई चार समूहमा विभाजन गरी पाठ्यक्रम पहुँच, रोजगारीका मार्गहरू, नीतिगत व्यवस्था तथा व्यक्तिगत अनुभव शीर्षकमा छलफल गरिएको थियो। पाठ्यक्रम पहुँच समूहले समावेशी पाठ्यक्रम विकास, तालिम दिनेलाई अपाङ्गता सचेतना र सहायक प्रविधिको प्रयोगको सिफारिस गरेका थिए। रोजगारी समूहले रोजगार बजारमा पहुँच, रोजगारदाताको धारणा र नोकरी सम्बन्धन संयन्त्रको खाँचो औल्याएको थियो। नीति र शासन समूहले अस्तित्वमा रहेका नीतिहरूको कार्यान्वयन, कमजोरी र स्थानीय तहको सक्रिय भूमिकाको आवश्यकतामा जोड दिएको थियो। अनुभव समूहले सामाजिक स्वीकृति, भौतिक पहुँच र प्रेरणा अभाव जस्ता चुनौतीहरू प्रस्तुत गर्दै पियर मेन्टरिङ र मनोसामाजिक सहयोगका लागि सिफारिस गरेका थिए। राष्ट्रिय गान र पानस बत्ती बालेर औपचारिक रूपमा कार्यशालाको उद्घाटन गरिएको थियो। कार्यशालाका विशेष अतिथिहरूमा मिराल वेलफेयर फाउन्डेसनका परियोजना प्रबन्धक चाङही पाइल्क, रोटरी इन्टरनेसनलका district governor nominee doctor Ishwari Prasad Dhakal, Rotary Club of चितवनका अध्यक्ष भानुभक्त शर्मा, भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारी लगायतका व्यक्तिहरूले मन्तव्य राखेका थिए। कार्यक्रममा भोइस अफ भोइस प्रकाशन पनि सार्वजनिक गरिएको थियो। कार्यशालामा अपाङ्गता समावेशी तालिम र रोजगारी चुनौती र समाधान शीर्षकमा प्यानलगत छलफल सम्पन्न भएको थियो। भरतपुर महानगरपालिकाकी महिला विकास अधिकृत कलावती ओझाले स्थानीय तहले समावेशी पूर्वाधार बनाउनु पर्नेमा जोड दिएकी थिइन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल चितवनका सचिव एम प्रसाद सुवेदीले समावेशी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीतिमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले प्रतिनिधित्व नपाएको भन्दै अपाङ्गता अधिकार र सशक्तिकरणका क्षेत्रमा क्रियाशील संघ संस्था ओपीडीजको सहभागिताको आवश्यकता औल्याएका थिए। नारायणी पोलिटेक्निक इन्स्टिच्युटकी प्रिन्सिपल सरिता रेग्मीले प्रशिक्षक क्षमता अभाव र पुरानो तालिम पद्धति सुधार्नुपर्नेमा जोड दिएकी थिइन्। समापन सत्रमा स्पाइनल इन्जरी संघ नेपालका उपाध्यक्ष तथा कार्यक्रम संयोजक डाक्टर अनिल कुमार श्रेष्ठले आभार मन्तव्य राख्दै समावेशी शिक्षा र रोजगारीका लागि निरन्तर पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रमको अन्त्यमा सहभागीहरू बीचमा स्मृति चिन्ह वितरण गरिएको थियो र सामूहिक तस्बिर समेत लिइएको थियो। कार्यशालाले केही मुख्य निष्कर्षहरू निकालेको छ, जसअनुसार समावेशी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यान्वयनका लागि नीति, अभ्यास र साझेदारी सबै तहमा सुदृढ बनाउनु पर्ने, पाठ्यक्रम पूर्वाधार र तालिम प्रविधि अपाङ्गता मैत्री बनाउनु पर्ने, रोजगारदातालाई सचेतना, प्राविधिक सहयोग र सकारात्मक वातावरण दिएमा उनीहरू अपाङ्गता भएका व्यक्तिलाई रोजगार दिन इच्छुक हुने, स्थानीय तह, तालिम संस्था र अपाङ्गता अधिकार र सशक्तिकरणका क्षेत्रमा क्रियाशील संघ संस्था र ओपीडीजका बीचमा घनिष्ठ सहकार्य अपरिहार्य हुने खालको निष्कर्षहरू निकालेको हो। राष्ट्रिय परामर्श कार्यशाला 2025 ले अपाङ्गता समावेशी प्राविधिक शिक्षा र रोजगारीका लागि राष्ट्रिय स्तरमा साझा दृष्टिकोण प्रस्तुत गर्दै भविष्यका नीति तथा अभ्यासलाई अझ सशक्त बनाउने बाटो खोलिदिएको छ।